थाहा भएकै होला, धेरै ठाउँबाट मलाई आफ्नो जिल्ला र क्षेत्रबाट उम्मेद्वार हुनको निम्ति कमरेडहरूले सिफारिस गर्नुभएको थियो। तर आजको देशको राजनीतिक परिस्थिति, हाम्रो पार्टी र आन्दोलनको आवश्यकता सबै कुरालाई विचार गरेर मैले पूर्वी रुकुममा जाने निष्कर्ष निकाले। पूर्वी रुकुमका हाम्रा सबै नेता कमरेडहरू र कार्यकर्ता कमरेडहरूको पनि भावना र चाहना मैले नजिकबाट हेरेको थिएँ। त्यहाँका जनताको चाहनालाई पनि मैले आत्मसात गरेर नै पूर्वी रुकुम नै जाने निर्णय गरेँ। र मैले सुरुमा भने कि पूर्वी रुकुम जानु भनेको अन्यत्र गए जस्तो मात्रै होइन भन्ने मेरो बुझाइ छ। किनकि पूर्वी रुकुम नेपाली क्रान्तिको जनयुद्धकालको यो एउटा केन्द्रीय आधार इलाका त हुँदै हो। केन्द्रीय आधार इलाकामा त रुकुम, पूर्व पश्चिम, रोल्पा, जाजरकोट, सल्यान पनि पर्छन्। तर पूर्वी रुकुमको विशेषता के छ भने पूर्वी रुकुम नै त्यस्तो जिल्ला हो जहाँबाट नेपालमा गणतन्त्र अब कसैले रोक्न सक्दैन भनेर निष्कर्ष निकालिएको थियो र त्यो घोषणा गरिएको थियो रुकुमको चुनमाङ बैठक। तपाई हामी सबैलाई गर्व छ चुनमाङ प्रति। त्यो चुनमाङ खालि नेपालमा मात्रै परिचित छैन, त्यसले नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको ढोका खोलेको हो चुनमाङ बैठकले, र त्यो संसारभरि पनि परिचित छ रुकुमको चुनमाङ, जहाँबाट पहिलो पटक महिलाहरूको लागि, दलितहरूको लागि, आदिवासी जनजातिहरूको लागि, मधेसी मुस्लिम थारूहरूको लागि, सबै उत्पीडित वर्ग समुदायको लागि समावेशी र पहिचान सहितको अधिकार दिने गरी संघीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल पुर्याउने उद्घोष गरिएको थियो। र रुकुम पूर्व त्यस्तो जिल्ला पनि हो जहाँ हाम्रो पार्टीभित्र त्यति बेला चलेको विचारधारात्मक सङ्घर्ष, बहस, निकै ठुलो बहस चलेको थियो। त्यो बैठक पनि हाम्रो पार्टी इतिहासमा एउटा अविस्मरणीय, कहिल्यै बिर्सिन नसकिने बैठक भयो। त्यसलाई हामी लाबाङ बैठक भनेर भन्छौँ। र रुकुम नै त्यस्तो ठाउँ हो जहाँ निकै विकट हुकाम मैकोट जस्ता ठाउँहरू जसले युद्धकालमा अविचलित रूपमा उभियो। यी सबै विशेषताहरूमाथि ध्यान दिँदै र आज देश खास गरी जेनजी आन्दोलन 23 को र 24 को विध्वंसपछि असाधारण जटिल परिस्थितिबाट गुज्रेको छ। राष्ट्र निकै ठुलो अप्ठ्यारोमा छ। त्यसकारण राष्ट्रलाई एकताबद्ध गर्ने अनि आन्दोलनलाई एउटा नयाँ उचाइ दिने र देशभरि समाजवाद निर्माणको एउटा नयाँ हाम्रो पार्टीले पूर्व नै त्यस्तो ठाउँ हुन सक्छ, किनकि रोल्पा त म पहिलोचोटि चुनाव लडिसकेकै थिएँ, बाँकी रुकुम थियो, म रुकुम जानु थियो र मैले त्यसलाई एउटा आफ्नो ऐतिहासिक जिम्मेवारी ठानेर म तपाईहरूको बीचमा छु। जनयुद्धका ती तमाम महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, जेल नेल यातना भोगेका तमाम जनतालाई एउटा फेरि नयाँ उचाइमा सम्मानित गर्ने उद्देश्य पनि रुकुम जानुको पछाडिको मेरो र पार्टीको उद्देश्य छ। तपाईहरूलाई थाहा भयो होला, तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले मैले धेरै मेहनत गरेर जनयुद्धका पनि तमाम शहीदहरू र बेपत्ता योद्धाहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र त्यसलाई औपचारिकता र वैधानिकता प्रदान गर्ने काम भयो। तर त्यो अनुसार कार्यान्वयन गर्नको लागि विधेयक त बन्यो, कार्यान्वयन गर्न बाँकी छ। मैले केन्द्रीय आधार इलाकामा गएर नै ती महान शहीद, बेपत्ता योद्धा, घाइते, अपाङ्ग, जेल नेल भोगेका हाम्रा जनतालाई सम्मानित गर्ने र बनाइएको विधेयक, जुन विधेयकमा शहीदहरूलाई सम्मान गर्ने कुरा राज्यको तर्फबाट शहीदहरूको सम्मानमा पार्क बनाउनेदेखि उनीहरूका प्रतिमाहरू बनाउनेदेखि शहीद परिवारहरूलाई कम्तीमा एकजना परिवारको सदस्यलाई राज्यले रोजगारी दिने कुरादेखि अनि आर्थिक परिपूरण शहीद र बेपत्ता योद्धा परिवारहरूलाई आर्थिक रूपमा राज्यले सहयोग गर्ने कुरा पनि त्यसमा छ। त्यो कार्यान्वयन गर्नको लागि पनि हामीलाई लाग्यो कि हामी केन्द्रीय आधार इलाकामा ती महान जनता जसले युद्धको आँधी हुरी बतासमा दृढताको साथ उभिए, ती सबै शहीद